हेलो साथीहरू, सेवा स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। आज चाहिँ मैले यो स्वेटरको बाहुला बनाउने तरिका लिएर आएकी छु है त। यो बाहुलाको पट्टी चाहिँ मैले बनाएर रेडी गरेको छु। अब हजुरहरूलाई म बनाउने भाग बनाएर देखाउँछु है त। दुई चेन तान्ने र यहाँनिर हाफ डबल क्रोसे बनाउने, यहाँनिर एकचोटि, अब यहाँनिर दुईचोटि, एक, यहाँ दुई, फेरि एक, यहाँ दुई, एक, दुई, एक। यसरी नै हामीले यहाँनिर चाहिँ सबै यहाँ दुई एक दुई एक गरेर यहाँसम्म पुऱ्याउँछौँ है त। यो हामीले यहाँसम्म बनाएर रेडी गरिसक्यौँ। अब फेरि एक दुई दुई चेन तानेर यता घुमाउने र फेरि यही ठाउँमा हाफ डबल क्रोसे बनाउने। र अब चाहिँ हामीले हरेक लाइन हाफ डबल क्रोसे बनाएर जान्छौँ है त। सुरुको पार्ट वानमा हामीले स्वेटर बनाउँदा सबै हजुरहरूलाई मैले भनिसकेको छु हाफ डबल क्रोसेको छ, यो पनि सेम है त, हाफ डबल क्रोसेले नै बनाउँदै जाने। यसरी नै हामी यहाँसम्म आइपुग्छौँ है त। यहाँसम्म आइपुग्यौँ। अब हामीले यो लास्टमा यता पनि दुईचोटि नै बनाउनु पर्ने हुन्छ है त, एकै ठाउँ। एक दुई, फेरि एक दुई र यतापट्टि फर्काउने, फेरि सेम ठाउँमा एकचोटि बनाउनु भयो र अब फेरि हाफ डबल क्रोसे बनाउँदै जाने। एकै ठाउँ दुईचोटि लगाएर 5 लाइन बनाउँछु है त। हजुरहरूले चाहिँ आफ्नो साइज अनुसार त्यसरी नै बनाउँदै लान सक्नुहुन्छ। म चाहिँ 5 लाइन मात्र बनाउँदैछु। यो मेरो 2 लाइन भयो। अब फेरि यसरी नै बढाउँदै 3 लाइन बनाउँछु है त। 5 लाइन हुन्छ र अलिकति बढ्छ है। यसरी नै बढ्दै जान्छ है त। यसरी नै हजुरले चाहिँ अझै ठुलो बनाउनुहुन्छ भने बढाउँदै बढाउँदै लान सक्नुहुन्छ है त। हजुरहरूलाई म 5 लाइन पुरा गरेर देखाउँछु है। यो चाहिँ मैले एक चेनमा दुईचोटि हाफ डबल क्रोसे बनाएर बढाएर 6 लाइनको बनाइसकेँ। अब यहाँदेखि चाहिँ हामीले एक चेनमा एक हाफ डबल क्रोसे र एक चेनमा एक डबल क्रोसे मात्र बनाउँदै लानुपर्ने हुन्छ है त। हजुरहरूलाई यो बढेको भाग पनि हजुरहरूको साइज अनुसार हुन्छ भने र अर्को भाग पनि हजुरहरूको साइज अनुसार हुन्छ है त। दुई चेन तानिरहेछ र अब हामीले चाहिँ यहीँनिर चाहिँ होइन र अर्कोमा चाहिँ बनाउनु पर्ने हुन्छ है त। नेक्स्टमा। र अब हामीले चाहिँ नबढाइकन सिधै हाफको माथि हाफै बनाउँदै जानुपर्ने हुन्छ है। यहाँ छेउमा आइसक्यौँ। अघि चाहिँ हामीले एकै ठाउँ दुईचोटि बनाएको थियौँ भने अब चाहिँ हामीले सिङ्गल एकचोटि मात्र बनाउनु पर्ने हुन्छ है त। एक हाफ डबल क्रोसे बनाउने र दुई चेन तानेर यतापट्टि फर्काउने र यहाँ पनि नेक्स्टमा बनाउने। र अब चाहिँ यसरी नै हामीले एक ठाउँमा एकचोटि मात्र हाफ डबल क्रोसे बनाउँदै लम्बाइ अनुसार बनाउने है त। हजुरहरूलाई कति लम्बाइ चाहिन्छ त्यही अनुसार बनाउँदै जाने है त। यो हाम्रो 35 लाइनको रेडी भइसक्यो। नबढाइकन नघटाइकन 5 लाइनदेखि चाहिँ 35 सम्म चाहिँ रेडी भइसक्यो है त। अब हामी यहाँनिर फेरि 5 लाइन बढाउँछौँ है त। यतापट्टि फर्काउने र यहीँनिर सेम ठाउँमा डबल क्रोसे बनाउने, हाफ डबल क्रोसे। यसरी नै यहाँनिर हाफ डबल क्रोसे बनाउँदै यहाँसम्म ल्याउँछौँ है त। यहाँसम्म हामीले ल्याइसक्यौँ। अब फेरि लास्टमा एक हाफ डबल क्रोसे र यहाँनिर दुईचोटि एकै ठाउँ दुईचोटि बनाउँछौँ है त। यहाँनिर यसरी यता पनि अघि 2 भएको थियो र यता पनि 2 भयो। यसरी नै हामीले बढाएर 5 लाइन चाहिँ बढाउँदै जानुपर्ने हुन्छ है त। 5 लाइनसम्म चाहिँ एकै ठाउँ यसरी हाफ डबल क्रोसे बनाउने छेउछेउको भागमा र अरूमा चाहिँ एक एकचोटि हाफ डबल क्रोसे गर्दै लाने। यसरी नै हामी 5 लाइन पुरा गर्छौँ है त। यो हामीले यहाँसम्म 5 लाइनको पनि बढाइसक्यौँ र यो 35 थियो भने यहाँ नबढाइकन 5 लाइन बढाएर 40 को भयो। अब 10 लाइन चाहिँ फेरि हामी बढाउँछौँ है त। यतापट्टि फर्काउने र अब अघि चाहिँ एकै ठाउँ दुईवटा थियो भने अब चाहिँ 3टा बनाउने है त। 1, 2, एकै ठाउँ 2 भयो यो र चेनसँग 3 भयो। अब फेरि यसरी नै अरू डबलको माथि चाहिँ एक एकचोटि हाफ डबल क्रोसे बनाउँदै लाने। यसरी नै यहाँ लास्टसम्म आउने। बाहुलाको भाग चाहिँ हामीले 10 राउन्ड बुनेर पनि पुरा बनाइसकेको छौँ है त। यो चाहिँ हाम्रो बाहुलाको भाग रेडी भइसकेको छ है। यसरी अब यसलाई चाहिँ जोड्नु पर्ने हुन्छ। हजुरहरूलाई चाहिँ कत्रो साइज चाहिएको हो त्यही अनुसारले बढाउँदै बढाउँदै लान सक्नुहुन्छ है त।